नमस्कार, म अधिवक्ता दिनेश धुवाडी हाल नीलकण्ठ नगरपालिकामा यो वैदेशिक रोजगारसँग सम्बन्धित रहेर विभिन्न कामहरू गरिरहेको छु। विशेष गरेर वैदेशिक रोजगारमा जाने युवाहरूलाई सूचना प्रदान गर्ने, सिपमा उहाँलाई सहजीकरण गर्ने, न्यायमा सहयोग गर्ने, त्यसै गरी वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गर्ने र मनोपरामर्शका सेवाहरूलाई सहयोग र समन्वय गर्ने विषयमा हामी काम गरिरहेको छु धादिङमा प्रवासी स्रोत केन्द्र मार्फत। र धादिङमा वैदेशिक रोजगारको अवस्थालाई हेर्दाखेरिमा अहिले यो वर्ष झन्डै 11,000 जनाभन्दा बढीले पासपोर्ट बनाउनु भएको अवस्था छ। त्यो मध्येमा सबै विदेश जानुहुन्छ भन्ने अवस्था होइन, र पनि विगत वर्षहरूको श्रम स्वीकृतिको तथ्याङ्क हेर्ने हो भने झन्डै 5,000भन्दा माथि युवा शक्तिले चाहिँ पासपोर्ट बनाई यानि कि श्रम स्वीकृति लिएर वैदेशिक रोजगारको तय यात्रा गर्नुहुन्छ। विशेष गरेर अहिले धादिङमा हेर्दाखेरिमा अत्यधिक रूपमा युवा जनशक्तिले विदेशप्रतिको असाध्यै मोह भएको देखिन्छ र यसको मुख्य कारण त अब विभिन्न अवस्थाले पनि हुनसक्छ, देशको विभिन्न अवस्था, रोजगारीका कुराहरू होइन, इच्छा आकाङ्क्षा चाहनाका कुराले पनि हुन सक्ला। तर पनि अहिले युवाहरूमा देश छोड्ने प्रवृत्ति अत्यधिक मात्रामा बढिरहेको छ र यसै क्रममा चाहिँ यसको चुनौतीहरू पनि हेर्दाखेरिमा धादिङमा गत आर्थिक वर्ष र यो वर्षसम्ममा यो 2 वर्षमा झन्डै 31 जनाले ज्यान गुमाउनु भयो, विदेशमा उहाँहरूको मृत्यु भयो। त्यसै गरेर 2066 साल यता हेर्ने हो भने जो युवा शक्ति जो कोही काम केही गर्छु भन्ने 18देखि 35 वर्षभित्रका 164 जनाले ज्यान गुमाउनु भयो विदेशमा। र धादिङमा अहिले हेर्दाखेरिमा युवाहरूको कहाँ आकर्षण छ त भन्ने विषय हेर्दाखेरिमा +2 गरेर पासपोर्ट बनाउने सङ्ख्या धेरै छ र विशेष गरेर जापान, कोरिया र सँगसँगै अरू यो युरोपका मुलुकहरूमा रोमानिया, क्रोएसिया अथवा माल्टा होइन, पोर्चुगल यस्ता देशहरूमा पनि चाहिँ अहिले जाने अथवा त्यहाँ प्रोसेस गर्नेहरूको सङ्ख्या चाहिँ बढिरहेको देख्न सकिन्छ। तसर्थ मैले भन्न खोजेको कुरा के भने सकेसम्म स्वदेशमै रोजगारी गर्ने हो, यदि सकिएन भने वैदेशिक रोजगारको यात्रा गर्ने हो। सकेसम्म राम्रो कमाउँ, राम्रो धन गरौँ, आफ्नो विद्यार्जन गरौँ, त्यो राम्रो सकारात्मक पक्ष हो। त्यति भन्दै गर्दा बुझ्दै नबुझिकन गएर समस्यामा चाहिँ नपरौँ। यदि भोलि समस्या पऱ्यो भने अप्ठ्यारो पर्छ, त्यसको लागि चाहिँ कानुनी रूपमा सहयोग गर्नको लागि हामी तयार छौँ। यहाँले प्रमाणहरू चाहिँ उपलब्ध गराइदिनु होला। सकेसम्म स्वदेशमै रोजगारी गरौँ, सकिएन भने पनि वैदेशिक रोजगारमा जाने छ भने सही सूचना र परामर्श लिएर जाउँ, म यही भन्छु। यहाँहरू सबैलाई हस् धन्यवाद, नमस्कार।